अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो।
ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु।
आर्थिक आत्मनिर्भरताको कुरा हामी गरिरहेका छौँ। देशको आर्थिक आत्मनिर्भरता कसरी हुन्छ, कुन क्षेत्रले हुन्छ भनेर हामी त्यसमा चिन्तित छौँ, बहस गरिरहेका छौँ, अनुसन्धान अध्ययन गरिरहेका छौँ र हाइड्रो पावर चाहिँ हाम्रो आत्मनिर्भरता हो भनेर हामी दशकौँदेखि त्यसमा चर्चा गरिरहेको छौँ। जहाँ पनि जुन देशको पनि विकासको एउटा चक्र हुन्छ र त्यो विकासको चक्रमा हामी हाइड्रो पावर क्षेत्रमा प्रवेश गरेका छौँ। लगानीकर्ताहरू तयार हुनुहुन्छ, सबै उत्साहित पनि हुनुहुन्छ। बजारमा नेपाल राष्ट्र ब्याङ्कले बजारबाट हप्ता वा महिनामा अर्बौं रुपियाँहरू सङ्कलन गरेर रिजर्भ गरेर राखेको छ भनेको हामी आन्तरिक रूपमा पनि स्रोत छ, तर सेबोनले त्यसमा सहजीकरण नगरिदिएको कारण यो विकासको चक्र हामीले गुमाउँछौँ कि भन्ने अवस्थामा पुगेको छौँ। आज जसरी त्यो क्षेत्रमा लगानीको वातावरण छ, उत्साहित छ, त्यसरी 10 वर्षपछि नहुन सक्छ। लगभग 4063 मेगावाट निर्माणको क्रममा छ र 4300 मेगावाट जति ब्याङ्किङ क्षेत्रले लगानीको लागि तयारी अवस्थामा छ। भनेको 8000 मेगावाट हाम्रो त्यो प्रक्रियागत रूपमा तयार रहेको अवस्थामा यदि नियामक निकायले त्यसलाई सहजीकरण गर्दैन भने यो निरुत्साहित हुन सक्छ, जोखिम हुन सक्छ र हामीले यो विकास चक्रको सम्भावना गुमाउन सक्छौँ। त्यसैले गर्दा यसमा हामी सहजीकरण गरिदिनको लागि नियामक निकायलाई एक किसिमको अनुरोध र चुनौती पनि दिन चाहन्छौँ। साथसाथै नियामक निकायले सार्वभौम समिति, सदनको समिति, लेखा समितिले गरेको निर्णय मान्दैनौँ भन्ने कुरा चर्चा गरिराखेको अवस्था वा चर्चा गरिराखेको पनि सुन्नमा आएको छ। हामीले 90 रुपियाँको अन्डर भ्याल्युलाई त्यसलाई सहजीकरण नगर्नको लागि।
पछिल्लो 18औं सार्क शिखर सम्मेलन यही काठमाडौँमा भएको थियो, 10 वर्ष नागिसक्यो। त्यति बेला छलफल हुँदा कुन थिम राख्ने भन्दा मैले नै प्रस्ताव गर्ने सौभाग्य पाएको थिएँ, stronger integration for greater prosperity. पछि तत्कालीन परराष्ट्र सचिव र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसलाई अझ सुधार्नुभयो, deeper integration for peace and prosperity. शान्ति र समृद्धिका लागि गहिरो अन्तर्सम्बन्धको त्यो दक्षिण एसियाली सपना आज कोमामा छ। अब कोमामै राख्ने हो कि यसलाई मर्न दिने हो कि यसलाई बिउताउने हो, त्यसबारे हामीले निर्क्योल गर्नुपर्नेछ। तनहुँमा जन्मनुभएका सरदार यदुनाथ खनालले नेपाल चीन सिमानामा रहेका 18वटा भारतीय सैनिक चेकपोस्टलाई वार्ताबाट नै हटाउन सफल हुनुभएको थियो, भारतसँग सम्बन्ध नबिगारिकन। त्यसका लागि गहिरो अध्ययन, उच्च नैतिकता र फराकिलो अनुभव चाहिने थियो। त्यस्तो अपेक्षा अहिलेको नेतृत्वबाट छैन। एउटा श्वेतपत्र आओस् भन्ने अपेक्षा पनि छैन। माग भने चाहिँ म गर्न चाहन्छु। धन्यवाद।
महिनौ दिन बितिसक्दा पनि यो सरकारले गभर्नर नियुक्ति गर्न सकेको छैन। मौद्रिक नीतिको कार्यान्वयन गर्ने निकाय, त्रैमासिक रूपमा मौद्रिक नीतिको समीक्षा गर्ने निकाय, वित्त बजार र मुद्रा बजारलाई नियमन गर्ने सर्वोच्च निकाय, त्यो निकायमाथि राजनीतिक रूपमा भद्दा राजनीतिक लालसा देखाइएको छ। दलीय भागभण्डाको विषय छताछुल्ल बनाइएको छ। वर्तमान अवस्थाको जटिल परिस्थितिको अर्थतन्त्र, त्यो अर्थतन्त्रलाई चलायमान बनाउन पक्कै पनि राष्ट्र ब्याङ्कको नेतृत्वको भूमिका हरेक एक एक दिन महत्त्व छ। ग्रे लिस्टमा फसेको देश त्यो ग्रे लिस्टबाट बाहिर निकाल्नलाई पनि राष्ट्र ब्याङ्कको नेतृत्वको एक एक दिनको भूमिका महत्त्वपूर्ण छ। यस्तो जटिल परिस्थितिमा, यस्तो अवस्थामा पनि दलीय भागभण्डाको विषय बनाएर गभर्नर नियुक्ति भएको छैन। म सम्माननीय सभामुखज्यूले सरकारलाई गभर्नर नियुक्ति तत्काल गर्नको लागि रुलिङ होस् भन्ने चाहन्छु।
सम्माननीय सभामुख महोदय, एक नेपाली नागरिक सहित 26 जनाको ज्यान लिने गरी पहलगाम काश्मीरमा भएको आतंकवादी हमलाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी कडा निन्दा व्यक्त गर्दछ। आतंकवादले कसैको पनि हित गर्दैन। पहलगाम आक्रमणपछि भारत र पाकिस्तानबीच तनावको स्थिति देखिएको छ।
आफ्नो छिमेकी मात्र होइन, सार्कको अध्यक्षको नाताले यो क्षेत्रको शान्ति र स्थिरतामा नेपालको स्वाभाविक चासो हुनुपर्दछ। परराष्ट्र मन्त्रालयले ढिलै गरेर भए पनि हिजो साँझ वक्तव्य मार्फत सार्वजनिक गरेको आतङ्कवादका विरुद्धको अडानको स्वागत गर्दै भारत पाकिस्तान बीच युद्धको स्थिति बन्न गएमा नेपाललाई पर्न सक्ने सुरक्षा, आर्थिक र आपूर्ति श्रृङ्खलाको असरका साथै पश्चिम भारत र पाकिस्तानमा रहेका नेपालीहरूमाथि पर्न सक्ने प्रभावसम्मको आकलन गरी योजना निर्माणको माग गर्दछु। साथै पाकिस्तानमा अध्ययनरत 80 जना विद्यार्थीहरूले उद्धारको अनुरोध गर्नुभएको छ। तुरन्त उद्धार र सुरक्षाको पहल होस्। यो संसदलाई समग्र परिस्थितिको मूल्याङ्कन र नेपाल सरकारको तयारीबारे जानकारी गराउन रुलिङ होस् भनी माग गर्दछु। धन्यवाद।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्मानीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु। त्यसरी नै गोर्खा र धादिङ जिल्लाको बीचमा पर्ने भर्खरै सुरु गर्न भनेर लागि राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजना यही आर्थिक वर्ष 82-83 देखि निर्माण सुरु गरियोस् भनी सम्मानीय सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
बालबालिका राष्ट्रका मेरुदण्ड हुन्, तर विडम्बना नेपालमा अझै पनि 5 वर्ष मुनिका झन्डै 35-36% बालबालिका कुपोषणको शिकारमा छन्। सरकारले केही प्रयास गरिएको भए तापनि प्रभावकारी कार्यान्वयन अझै चुनौतीपूर्ण देखिएको छ। यस सन्दर्भमा म केही सुझावहरू दिन चाहन्छु। 1. बाल पोषण कार्यक्रमलाई स्थानीय तहसम्म पहुँच हुने गरी बजेट तथा स्रोत सुनिश्चित गरियोस्। दोस्रो, जोखिममा परेका बालबालिकालाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता अन्तर्गत बाल पोषण भत्ताको छुट्टै कोटा बनाइयोस्। तेस्रो, सरकारले 25 जिल्लामा दिँदै आएको बाल पोषण भत्तालाई 77वटै जिल्लामा कायम गरेर 532लाई 1000 रुपियाँमा पुर्याइयोस्। अन्तमा बालबालिकाप्रति गरेको आजको उपेक्षा भोलिको पिँढीको क्षति हुनेछ, यसमा सरकारको ध्यान जाओस्। धन्यवाद। जय राष्ट्रवाद।
म आज देशभरिका 608 र प्युठानका 15वटा अल्पत्र पक्की पुलहरूको बारेमा केही तथ्य राख्न चाहन्छु। देशभरि 358 स्थानीय र 250 रणनीतिक पुलहरू सङ्घीय तहबाट निर्माणाधीन छन् र बजेटको सुनिश्चितताको अभावमा सम्पन्न हुन सकेका छैनन्। विगत 2 वर्षमा एउटा पनि नयाँ पुलको निर्माण ठेक्का लागेन। डिपिआर भइसकेका अत्यावश्यक पुलको निर्माण पनि अघि नबढाइनु दुःखद कुरा हो। पहिलो वर्ष 23 अर्ब र चालु वर्ष 16 अर्ब बजेट पुलको निम्ति स्रोत सुनिश्चितता र निर्णय सहमतिको लागि माग भएकोमा माननीय सञ्जय गौतम अनसन बस्नु भएपछि बर्दियाको जब्दीघाट स्थित एकमात्र राजमार्ग पुलको स्रोत सुनिश्चित भए पनि अझै ठेक्का लाग्न सकेको छैन। अझ सुक्खा समयमा मङ्सिर पुसमा सहमति दिएर निर्माण गर्नुपर्नेमा जेठ असारमा सहमति दिँदा निर्माण कार्य अघि बढाउन चाहिँ असम्भव भएको छ। मेरो जिल्ला प्युठानमा 6वटा रुग्ण पुल छन्। झिलिबाङ, लामाताल, जलुके, बेलबा, सारी, चतुर्भुज, अरुङखोला, छमखुट्टा, पक्ला, घुइबाङ र